उद्घोषक, कवि, गीतकार टीका चामलिङज्यू। यो डाक्टर भन्ने शब्द बहुतै भारी परिरहेको छ मलाई। आजको यस बरन्डामा तिमी शीर्षकमा रहेको कवि करुणा राईको एकल कविता वाचन कार्यक्रमका प्रमुख अतिथि कवि भूपाल राईज्यू, उहाँ आजको यो पछिल्लो समयका कविताको एउटा स्कुलिङ हो, तपाईँहरूले पनि महसुस गर्नुभएको छ। हामी सबैले सतर्कतापूर्वक उहाँका कविताहरू र कविता माथिका उहाँका विचार र विचारको सौन्दर्यलाई कविताको केन्द्रबिन्दु बनाएर जुन यो किनारीकृत सबाल्टनको मुद्दालाई र पहिचानको मुद्दालाई अघि बढाउँदै पछिल्लो समयमा एकदम प्रखर ढङ्गले कविता लेख्दै आउनुभएको छ कवि भूपाल राईज्यू। मेरो जन्म गाउँ याकु, अहिले अरुण गाउँपालिका, त्यसको एकदमै छिमेकी गाउँपालिका पौवादुङमा गाउँपालिकाको एउटा अत्यन्तै कुशल नेतृत्व, एउटा एकदमै स्वप्नदर्शी युवा नेताको रूपमा नेपथ्यबाट मैले वाच गरिरहेको छु उहाँका विचारहरूलाई र म असाध्यै उहाँका केही कुराहरूबाट प्रभावित पनि छु। अहिले मञ्चमा आसीन हुनुहुन्छ अध्यक्ष किरण राईज्यू, कवि करुणा राई, यो जुन दुईटा संस्थाहरूसँग आजको यो जुन कार्यक्रमका आयोजक संस्था, दुईटा संस्थाका अध्यक्ष र प्रतिनिधिहरू, यहाँ आफ्नो क्षेत्रमा एकदमै ऊर्जाका साथ अघि बढिरहनुभएका समस्त उपस्थित कविता प्रेमी महानुभावहरू, बडो एक किसिमको आज अलिकति म कवि करुणा राईका बारेमा, करुणा राईका कविताका बारेमा एकदमै संक्षिप्त रूपमा आफ्ना विचारहरू, टिप्पणीहरू राख्ने क्रममा उपस्थित हुँदा अहिले अलिकति कस्तो भन्ने, जस्तो कि उहाँको बारेमा अघि तपाईँले भिडियो पनि देखिसक्नु भएको छ, उद्घोषकज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने उहाँका कविताले उहाँका बारेमा, उहाँको काव्यिक लेखन प्रवृत्तिका बारेमा हामीलाई स्पष्ट पारिसकेको छ। कविता म चाहिँ पहिलेदेखि नै कस्तो एउटा विचार राख्छु भनेदेखि कविता आफै बोल्नुपर्छ, कवितालाई आफै बोल्न दिनुपर्छ। कवितालाई व्याख्या गर्नका लागि, त्यसको विश्लेषण गर्नका लागि विभिन्न आलङ्कारिक शब्दावलीहरू खोज्नुपर्ने स्थिति आयो भने त्यो कविता निसन्देह कमजोर कविता हो, जो आफू बोल्न नसक्ने कविता हो भन्ने लाग्छ र म कविता चाहिँ आफै बोलोस् भन्ने लाग्छ। अहिले त कवि करुणा राईले आफ्ना दसवटा कविताहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। उहाँका सहयोगी अहिले यहाँ जुन कविहरू सहित गर्दाखेरि र ती कविताको प्रभाव, ती कविता सुनेर तपाईँले गर्नुभएको जुन एउटा ग्रहण, त्यो आफ्ना आफ्ना ढङ्गले आफ्ना आफ्ना किसिमबाट ती कवितालाई तपाईँले ग्रहण गर्नुभएको छ, तपाईँहरू सबैले आफ्ना आफ्नै किसिमले। तर केही कुराहरू साझा कुराहरू पनि होला। मलाई लागेको कुरा के हो भने अहिले पछिल्लो समयमा जे जति कविताहरू लेखिँदैछन्, यो पछिल्लो दशक, एक दशकभन्दा अलिक यता, अलिक बढी भयो, डेढ दशक यताका कविताहरू हामी सबैले महसुस गरेका छौँ।
यो जुन राजनीतिका मुद्दाहरू अनि यो समाजशास्त्र जुन छ, समाजका मुद्दाहरू र कविताका मुद्दाहरू एकदमै एकीकृत भएको समय हो यो। कविताले बोल्ने भाषा या त विचार अनि अहिलेको समकालीन राजनीतिका विचारहरू र सांस्कृतिक सन्दर्भसँग गाँसिएका तमाम विचारहरू उस्तै उस्तै छन्। यो वास्तवमा नेपाली कविताको झन्डै हैन लामो शुभानन्द दास, पृथ्वीनारायण शाहकालीन कवि शुभानन्द दासदेखि आजसम्मको इतिहासमा एउटा अत्यन्तै फरक र नयाँ कुरा एउटा यो लाग्छ मलाई। र अर्को कुरा जस्तो कि कवितामा किनारीकरणमा परेका मान्छेहरू हिजो जो किनारामा थिए, जसको आवाज सुनिँदैनथ्यो, ती किनाराका आवाजहरू अहिले केन्द्रमा आइरहेको र ती आवाजको सौन्दर्यलाई आफ्ना कविताको शक्ति बनाएर आज अधिकांश कविहरू कविता लेखिरहनु भएको छ। कवि भूपाल राईहरूले अझ सशक्त ढङ्गले यो सन्दर्भलाई अघि बढाउनु भएको छ, हामीले महसुस गर्दैछौँ। सबाल्टनका मुद्दाहरू, किनारीकृत समुदायका मुद्दाहरू र त्यो मुद्दाका सन्दर्भमा जब यो अहिले पछिल्लो समयमा लेखिँदै गरेका कवितामा पाँचवटा कुराहरू मैले महसुस गर्दै आएको र जो करुणा राईका सन्दर्भमा पनि यहाँहरूले त्यो एङ्गलबाट हेर्दाखेरि सम्भवतः महसुस गर्नुभयो होला भन्ने मलाई लाग्दछ। सबाल्टनको पहिचान को हो? सबाल्टनको प्रतिनिधित्व नम्बर 2। हाम्रा कविताहरूमा या हाम्रा विचारहरूमा, कविता मात्रै नभएर साहित्यका अन्य विधाहरूमा सबाल्टनको प्रतिनिधित्व कसरी गरिँदैछ, प्रतिनिधित्वको सन्दर्भ र त्यो भाषा, ती पात्रहरू जसलाई केन्द्रमा राखेर आजका अधिकांश कविताहरू लेखिँदैछन्, त्यो भाषा स्रष्टाले खोसेको छ कि त्यो भाषा आफ्ना पात्रहरूलाई फिर्ता दिएको छ? यी प्रश्नको एङ्गलबाट पनि यहाँहरूले महसुस गर्नुभयो होला। नम्बर 3। नम्बर 4, र यो मलाई लाग्छ यो चाहिँ सर्वाधिक महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्दछ, यो प्रतिरोध चेतना। सबाल्टनका मुद्दाहरूलाई त आधार मानेर हामी लेख्दैछौँ। पछिल्लो समयमा म आफै पनि यसरी लेख्ने कोसिस गर्दैछु। धेरै ठुलो समूह अहिलेको कविताको मूलधार पहिचानको आवाजसहित शक्तिशाली ढङ्गले अहिले सबभन्दा टड्कारो रूपमा सुनिने जुन आवाज हो, सबाल्टनको आवाज हो, त्यो भित्रको प्रतिरोध चेतना, प्रतिरोध चेतना या त्यो किनारामा पारिएको समुदायलाई केन्द्रमा आउनको लागि गरेको त्यो प्रतिरोध चेतनाको त्यो आवाजलाई हामीले कसरी कसरी प्रस्तुत गर्दैछौँ। र अर्को पाँचौँ कुरा त लेखकको लोकेसन, कसले लेख्दैछ सबाल्टनका कुराहरू? सबाल्टन आफै लेखिरहेको छ या सबाल्टनका लागि अरूले लेखिदिँदैछ? बहुत महत्त्वपूर्ण कुरा। ग्राम्सी भन्ने एकजना विचारकले भनेका थिए कि यो जुन सबाल्टनका आवाजलाई सही ढङ्गले अघि बढाउने क्रममा यो अर्ग्यानिक बुद्धिजीवी, कविताका सन्दर्भमा हामीले आफ्ना ढङ्गले बुझ्ने हो भने अर्ग्यानिक कवि या त्यही समुदायको कवि आवश्यक हुन्छ। र तपाईहरूले अहिले जे जति कविताहरू सुन्नुभयो र जुन कविका कविता सुन्न तपाईँ आउनुभएको छ, कवि करुणा राई, उहाँका कवितामा यी कुराहरू कसरी प्रस्तुत भएको छ, मूल कुरो यो हो। मेरो विचारमा चाहिँ उहाँले यी सन्दर्भहरूलाई एकदमै संवेदनशील ढङ्गबाट कति कुराहरू होलान् कमी कमजोरीहरू स्वाभाविक छ, तर ती कुराहरूलाई अत्यन्तै सूक्ष्म ढङ्गले बोध गर्दै कविताहरू लेखिरहनु भएको छ। आज सुनेका कविताहरूले त्यही कुरा भन्यो, अर्थात् मैले त्यो ढङ्गबाट ती कविताहरूलाई ग्रहण गरेको छु। अर्को सन्दर्भ अघि टीका चामलिङजीले सङ्केत गर्नुभएको थियो, करुणा राई किन कविताका क्षेत्रमा आए, कस्तो अवस्थाबाट, के कस्तो जीवन सङ्घर्ष, त्यसका हामी बाल्यकालदेखिका साक्षी हौँ हामी। कवि शशि लुमुम्बुको सन्दर्भमा बोल्ने क्रममा मैले 10-12 वर्ष अगाडि एउटा कुरा भनेको थिएँ, अहिले अचानक सम्झनामा आयो। शशीको जन्मघर, उसको आँगनैबाट एउटा अत्यन्त ठुलो पहरो क्या भिर सुरु हुन्छ। त्यो भिर शशीको घरबाट चाहिँ देखिँदैन, त्यहाँबाट त्यो एकदमै गहिराइमा छ कि मेरो घरतिरबाट देखिन्छ कि हाम्रो अध्यक्षज्यू किरण राईज्यूको घरको सुप्लाको माथि डाँडामा उक्लेर हेर्नुभयो भने त्यो एउटा भिर देखिन्छ, त्यसको पहरो, त्यसको नाम गिद्धे पहरो। त्यो पहरो पट्ट फुटाएर बिचबिचमा कता कता शशीजी शिलाजितहरू निस्किएका छन्। हो त चट्टान फुटाएर निस्किएको शिलाजित हो शशि लुमुम्बु भनेर मैले भनेको थिएँ। यो कुरा करुणा राईका सन्दर्भमा पनि लाग्दछ। त्यही ठाउँमा दुई डिल अगाडि, दुई तिन डिल मासतिर म करुणा राईको जन्मघर भनेको। त्यो चट्टान त्यहीँका त्यो चाहिँ के अरे हामी सबै होइन, अब त्यो के अरे खाजा ती जङ्गली चराहरूसँग सँगसँगै बसेर खाजा खाँदै गाई बाख्रा चराउँदै आएका हौँ। हामी सबैको पृष्ठभूमि एउटै हो। एउटा सन्दर्भ जस्तो कि कविता राई हाम्रो करुणा राईको परिवारमा उहाँको काका मणि राई असाध्यै राम्रो कवि, कथाकार, उपन्यासकार हुनुहुन्छ। उहाँको बुवा देशबहादुर राई र अगाडि जमुना राई आउनुहुन्छ, उहाँको बुवा हैकम राई। हामी सानो सानो हुँदाखेरि उहाँहरूले यति धेरै नाटकहरू गाउँमा देखाउनु भएको थियो, त्यो म अहिले झलझली सम्झिरहेको छु। नाटकहरू देखाउनुहुन्थ्यो, गाउँका समस्याहरूलाई, गाउँका एकदमै त्यो आँसु हाँसो खुसी तिनलाई समेटेर नाटकहरू प्रस्तुत गर्नुहुन्थ्यो। नाटक पनि त्यो बेला त होइन, रात रातभरि नै नाटक देखाउने, रातैभरि नाटक देखाउने, 3-4 गाउँका मान्छेहरू भेला भएर नाटक देख्ने हेर्ने प्रचलन थियो। त्यो करुणा राईको कविता लेखनको जरा खोज्ने क्रममा यो पारिवारिक सन्दर्भलाई पनि बुझ्नुपर्ने हुन्छ। र अघि यो कुरा त टिकाजीले भनिसक्नुभएको कुरा हो, मैले यो चाहिँ के जोड्नलाई खोजिया हो भनेदेखि एउटा नाम आएन क्या यहाँ परिवारको सन्दर्भ आउँदाखेरि। करुणा राईको छोरा जसको कविता सङ्ग्रह 9 वर्षको उमेरमा, सङ्ग्रहको नाम जाली माकुरो कि जाली माकुरो होइन, 29वटा कविताहरू मेरो संसमा केही सङ्ख्यामा के नजाउँ अहिले, 29वटा जति कविताको सङ्ग्रह।
9 वर्षको छोराले उहाँ पछिको उत्तराधिकारीलाई पनि उहाँले चाहिँ कविताको मार्गमा हिँडाउँदै हुनुहुन्छ कि कविताको मार्ग। यो त्यसकारण मैले यो सन्दर्भ किन जोडेँ, यो पारिवारिक सन्दर्भ, त्यो जस्तो मैले मेरो छोरालाई कविताको मार्गमा आउन दिएँ कि दिइनँ थाहा छैन, गोपाल राईले दिनुभयो कि दिनु भएन त्यो थाहा छैन, तर उहाँले आफ्नो परिवारको जुन होइन आफू पछिको पुस्तालाई पनि त्यसरी प्रेरित गर्दै अघि बढाइरहनु भएको छ। यो के हो भने कविताप्रतिको उहाँको विश्वास हो र इमान्दारी पनि हो। हो यो इमान्दारी, त्यो अन्तरात्मामा भएको इमान्दारी, यो उहाँका कविताको शक्ति हो। त्यसैले मलाई के लाग्छ भने अहिले पछिल्लो समयमा म देख्छु धेरै युवा कविहरू जुन बिरामी बिरामी जस्ता अवस्थामा रहेको देख्छु। हेर्नुहोस्, बिरामी कस्तो भन्नुहुन्छ भनेदेखि होइन, कविता लेख्न भर्खर भर्खर थालेको छ, दुई चारवटा कविता लेख्न साथै कति चाँडो सेलिब्रेटी भइहालौँ भन्ने क्या। त्यो सेलिब्रेटी दुई तिनवटा कविता लेख्न साथ सेलिब्रेटी हुने, त्यो एक किसिम हुन चाहने त्यो मानसिक रोगले ग्रस्त भइरहेको देख्छु। हेर्नुहोस्, अर्को के देखिरहेको छु म भन्नुहुन्छ भने त्यो मानसिक रोगले ग्रस्त भइसकेपछि अनि त्यो चाँडै नै थाक्ने क्या। त्यो चाहे अब त्यो त वास्तवमा कविता लेखन भन्ने त एउटा लङ रेसको यात्रा हो, गीत पनि त्यही हो। ऊ हाम्रो वीरेन्द्र राईज्यू यहाँ अगाडि हुनुहुन्छ, थाहा छ उहाँलाई, टिका चामलिङ गीत लेखिरहनु भएको छ। यहाँहरू सबै आफ्नो विधामा संलग्न हुनुहुन्छ। त्यो एउटा लङ रेसको यात्रा हो निसन्देह। र त्यो वास्तवमा रातारात सेलिब्रेटी बन्न चाहने त्यो मनोरोगले गर्दाखेरि चाँडै डिप्रेसनको शिकार भइरहेको अवस्थामा देख्छु। हो, यो कुराबाट कवि करुणा राई मुक्त हुनुहुन्छ भन्ने मलाई विश्वास छ। यदि कहिलेकाहीँ अब यो चाहिँ त्यो रोग लाग्न खोज्यो भने पनि त्यसबाट मुक्त हुनुहोस्। धेरै हिँड्नु छ हामीले, कविताको बाटो लामो छ, घुमाउरो छ, र यो लामो र घुमाउरो बाटोमा निरन्तर सजगताका साथ धैर्यपूर्वक अत्यन्त सुन्दर कविता, विचारको सौन्दर्य सहितका कविताहरू लेख्दै आफू बाँचेको समय र समाजसँग सही ढङ्गले संवाद गर्दै अघि बढिरहनुहोस्, निरन्तर अघि बढिरहनुहोस्। म मेरो तर्फबाट उहाँलाई यही शुभकामना भन्न चाहन्छु र अत्यन्तै।